बीमा ऐन २०७९ प्रमाणीकरण मिति २०७९ 6 महिना २३ गते। परिच्छेद ११। बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायक सम्बन्धी व्यवस्था। दफा ९०। इजाजत पत्र नलिई काम गर्न नहुने। यस ऐन बमोजिम इजाजत पत्र नलिई कसैले पनि बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकको रूपमा काम गर्न वा गराउन हुँदैन। दफा ९१। बीमा मध्यस्थकर्ताको इजाजत। बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकको रूपमा काम गर्न चाहने व्यक्ति वा संस्थाले इजाजत पत्रको लागि तोकिए बमोजिमको कागजात तथा दस्तुर सहित प्राधिकरण समक्ष निवेदन दिनुपर्नेछ। उपदफा १ बमोजिम प्राप्त निवेदन जाँचबुझ गर्दा इजाजत पत्र दिन उपयुक्त देखिएमा प्राधिकरणले निवेदकलाई तोकिए बमोजिम बीमा मध्यस्थकर्ताको रूपमा काम गर्न तोकिएको ढाँचामा इजाजत पत्र दिनेछ। बीमा मध्यस्थकर्ता तथा अन्य बीमा सेवा प्रदायकको इजाजत पत्रको अवधि ३ वर्षको हुनेछ। बीमा सर्वेयरको इजाजत पत्र दिँदा निर्जीवन बीमा अन्तर्गत एउटा प्रकार पोर्टफोलियोको बीमाको मात्र सर्वे गर्न पाउने गरी इजाजत पत्र दिइनेछ। तर बीमा सर्वेयरको कार्य गर्ने उद्देश्य लिई स्थापना भएको कम्पनीको हकमा यो व्यवस्था लागू हुने छैन। यो ऐन प्रारम्भ हुँदाका बखत बीमा सर्वेयरको इजाजत पत्र लिएका व्यक्तिले यो ऐन प्रारम्भ भएको एक वर्षभित्र आफ्नो विशेषज्ञता रहेको रोजेको कुनै एक प्रकार पोर्टफोलियोको इजाजत पत्र कायम गर्नुपर्नेछ। बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकले यस ऐन बमोजिम प्राप्त गरेको इजाजत पत्र अरू कसैलाई प्रयोग गर्न दिन, हस्तान्तरण गर्न वा नामसारी गर्न वा गराउन हुँदैन। बीमा अभिकर्ताको इजाजत पत्र दिँदा समान किसिमको एउटा मात्र बीमकको बीमा अभिकर्ताको इजाजत पत्र दिइनेछ। बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकको इजाजत पत्र सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा ९२। बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकको योग्यता। दफा ९३ बमोजिम निवेदन दिने बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकको योग्यता तोकिए बमोजिम हुनेछ। बीमा मध्यस्थकर्ताले इजाजत प्राप्त गर्नुअघि तोकिए बमोजिमको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रचलित कानून बमोजिम दर्ता भएको देहायको योग्यता भएको संगठित संस्थालाई मात्र बीमा दलाल तथा तेस्रो पक्ष सहजकर्ताको रूपमा कार्य गर्न इजाजत पत्र दिइनेछ। प्राधिकरणले तोकिदिए बमोजिम अधिकृत पुँजी भएको संगठित संस्थाको व्यवस्थापक भई कार्य गर्ने व्यक्ति बीमा सम्बन्धी काममा ४ वर्षको अनुभव प्राप्त गरेको, प्राधिकरणले तोकिदिएको अन्य शर्तहरू पूरा गरेको, बीमा मध्यस्थकर्ता वा अन्य बीमा प्रदायक सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा ९३। बीमा मध्यस्थकर्ताको दायित्व। बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकले इजाजत पत्रको छायाप्रति आफ्नो कार्यालयमा स्पष्ट देखिने गरी राख्नुपर्नेछ। तर कार्यालय स्थापना नगरेका बीमा अभिकर्ता वा बीमा सर्वेयरले बीमा सम्बन्धी काम गर्दा आफ्नो इजाजत पत्र सम्बन्धी व्यक्तिले मागेमा देखाउनु पर्नेछ। बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकले प्राधिकरणले जारी गरेको आचार संहिता पालना गर्नुपर्नेछ। बीमा सर्वेयरले आफ्नो नजिकको नातेदार वा आफ्नो एका घरको परिवारको वित्तीय स्वार्थ भएको कुनै व्यक्ति वा संस्था वा त्यस्तो व्यक्तिको नजिकको नातेदारको क्षति वा हानि नोक्सानीको मूल्याङ्कन वा सर्वे गर्नु वा गराउनु हुँदैन। बीमा सर्वेयरले तोकिएको अवधिभित्र सम्बन्धित बीमक समक्ष सर्वे प्रतिवेदन बुझाउनु पर्नेछ। बीमा सर्वेयरले बीमा सर्वेयरको इजाजत पत्र प्राप्त गरेको व्यक्तिलाई मात्र बीमा सर्वेको काममा लगाउनु पर्नेछ। कुनै एक बीमकको बीमा अभिकर्ताले सोही अवधिमा अर्को समान किसिमको बीमकको बीमा अभिकर्ता भई कार्य गर्न पाउने छैन। तर जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ताले निर्जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ता भई कार्य गर्न र निर्जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ताले जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ता भई कार्य गर्न यस व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। उपदफा ६ मा जुनसुकै कुरा लेखिएको भए तापनि लघु बीमा सम्बन्धी कार्य गर्ने बीमा अभिकर्ताले एकभन्दा बढी बीमकको लघु बीमा अभिकर्ता भई काम गर्न सक्नेछ। बीमा दलाल वा तेस्रो पक्ष सहजकर्ताले आफ्नो सञ्चालक समितिको कुनै सदस्य सञ्चालक भएको वा त्यस्तो सदस्यको वित्तीय स्वार्थ भएको।
कुनै पनि संगठित संस्थामा कुनै पनि किसिमको लगानी गर्न वा त्यस्तो संस्थालाई ऋण दिन वा कुनै किसिमको जमानत वा सुरक्षण दिन हुँदैन। बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकले सम्पादन गर्ने काम, पारिश्रमिक वा कमिसन, पदीय आचरण तथा अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। इजाजत पत्र नवीकरण सम्बन्धी व्यवस्था। बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकले इजाजत पत्र नवीकरण गराउन चाहेमा इजाजत पत्रको अवधि समाप्त हुनु अगावै तोकिएको दस्तुर तथा अन्य विवरण संलग्न गरी प्राधिकरण समक्ष निवेदन दिनुपर्नेछ। कुनै बीमा मध्यस्थकर्ताले उपदफा 1 बमोजिमको म्यादभित्र इजाजत पत्र नवीकरणका लागि निवेदन दिन नसकेको कारण खुलाई म्याद थपको लागि निवेदन दिएमा प्राधिकरणले आवश्यक जाँचबुझ गर्दा बेहोरा मनासिब देखिएमा बढीमा 3 महिनासम्मका लागि म्याद थप गरिदिन सक्नेछ। उपदफा 1 वा 2 बमोजिमको अवधिभित्र नवीकरणको लागि निवेदन प्राप्त भएमा आवश्यक जाँचबुझ गर्दा नवीकरण गर्न उपयुक्त देखिएमा 3 वर्षको लागि इजाजत पत्र नवीकरण गरिदिनु पर्नेछ। कुनै कारणले इजाजत पत्र नवीकरण गर्न नसकिने भएमा सम्बन्धित बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकलाई सोको कारण खुलाई प्राधिकरणले लिखित जानकारी दिनुपर्नेछ। बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकको इजाजत पत्र नवीकरण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 95। इजाजत पत्र खारेज हुने। कुनै बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकले इजाजत पत्र नवीकरणको लागि दफा 94 बमोजिमको अवधिभित्र निवेदन इजाजत पत्रको अवधि समाप्त भएको मितिदेखि निजको इजाजत पत्र स्वत खारेज हुनेछ। कुनै बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकले आफ्नो इजाजत पत्र खारेज गर्न प्राधिकरण समक्ष लिखित रूपमा निवेदन दिएमा प्राधिकरणले जाँचबुझ गरी त्यस्तो इजाजत पत्र तोकिए बमोजिम खारेज गर्न सक्नेछ। यस ऐनमा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा प्राधिकरणले बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकको इजाजत पत्र खारेज गर्न सक्नेछ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम, निर्देशिका वा प्राधिकरणले दिएको निर्देशन विपरीत कुनै काम गरेमा वा बीमितको हक हित विरुद्ध कुनै कार्य गरेको प्रमाणित भएमा उपदफा 3 बमोजिम इजाजत पत्र खारेज गर्नुअघि प्राधिकरणले सम्बन्धित बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकलाई आफ्नो सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। दफा 96। नवीकरण नहुने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकले दफा 93 बमोजिमको दायित्व पालना नगरेको कारणले सो हैसियतमा रही कार्य गर्न अयोग्य देखिएमा वा बीमितको गम्भीर हानि भएको प्रमाणित भएको खण्डमा निजको इजाजत पत्र नवीकरण हुने छैन। दफा 97। काममा लगाउन नहुने। कसैले पनि यस ऐन बमोजिम इजाजत पत्र नलिएको वा इजाजत पत्र नवीकरण नगराएको संस्थालाई बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकको रूपमा काममा लगाउनु हुँदैन। उपदफा 1 विपरीत कुनै बीमकले बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकलाई काममा लगाएमा सोबाट सिर्जना हुने सम्पूर्ण दायित्व र परिणाम बीमक आफैले बेहोर्नु पर्नेछ। इजाजत पत्र खारेजी भएको कुनै बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकले इजाजत पत्रको अवधि कायम रहेका बखत गरेको बीमा व्यवसाय सम्बन्धी कुनै कामबाट सिर्जना भएको दायित्व सम्बन्धित बीमकले बेहोर्नु पर्नेछ। बीमा मध्यस्थकर्ताले कुनै पनि बीमकको सञ्चालक, कार्यकारी प्रमुख, कर्मचारी वा परामर्शदाताको रूपमा काम गर्न पाउने छैन।